सम्पूर्णमा my name is Sandhya Bike. I am from Sudurpashchim Nepal, Doti district. म चाहिँ अहिले कक्षा 12मा श्री दुर्गालक्ष्मी नमुना माध्यमिक विद्यालय अत्तरिया कैलालीमा पढ्दैछु। कक्षा 12मा कानुन संकाय पढ्ने विद्यार्थी हो र एज अ स्कुल क्याप्टेन पनि हो। म अहिले हाल स्कुल क्याप्टेनको रूपमा पनि नियुक्ति विद्यार्थी हो र स्काउटको पनि कमान्डर हो र एनसिसी पूर्व एनसिसी क्याडेट पनि भइसकेको विद्यार्थी हो। र अहिले म हजुरलाई के भन्न चाहन्छु भने हाम्रो यो दुर्गालक्ष्मी स्कुल नजिकै अवस्थित हाम्रो बस पार्क अत्तरिया कैलालीमा रहेको बस पार्कमा यो आज चाहिँ हामीले हाम्रो विद्यालयका विद्यार्थीहरूले चाहिँ विद्यार्थीहरूकै आयोजनामा हामीले एउटा यो सरसफाइ कार्यक्रम दुर्गालक्ष्मी यो अन्तर्व्यक्ति सिप अन्तर्गत यो हाम्रो एउटा यो फोहोर व्यवस्थापन सरसफाइ पनि पर्दछ। त्यही भएर हामी चाहिँ आज सरसफाइ गर्नको लागि यहाँ विद्यार्थीहरूसँग हामीले चाहिँ यो फोहोर भयो साथीहरू, अब यो यस्तो हुनु भएन भन्ने हिसाबले हामीले चाहिँ कुराहरू राखेर आज चाहिँ शुक्रबारका दिन हामीले टिफिन पछिको समय मिलाएर हामी चाहिँ आज यहाँ सरसफाइ कार्यक्रम गर्नलाई सबै उपस्थित भएका छौँ। र हामीले आफ्ना शिक्षक, आफ्ना यताका सुरक्षाकर्मी सरहरूलाई पनि हामीले निम्तो दिएर चाहिँ उहाँहरूलाई पनि हामीसँग संलग्न हुनु पऱ्यो भनेर चाहिँ हामीले इन्भिटेसन दिएर चाहिँ हामीले आज यहाँ सरसफाइ कार्यक्रम चलाएका छौँ। र हामीले सबभन्दा मेन चाहिँ हाम्रो हजुरले के कुरा सुनिदिनु पऱ्यो भनेपछि एज हामी स्टुडेन्ट बिहान बिहानै पनि आउँछौँ यता, अथवा यहाँनिर यो सबभन्दा यो अत्तरिया चौरा भनेको मेन रोड हो र हामी मेन स्कुलको नजिकै हामीहरू पढ्छौँ। मेन रोडनिरै हाम्रो विद्यार्थीहरू चाहिँ यताउता हिँड्छौँ होइन। सबभन्दा मेन वातावरण चाहिँ राम्रो छैन हाम्रो यो स्कुल कस्तो ठाउँमा हुनुपर्छ कि राम्रो वातावरण भएको ठाउँमा हुनुपर्छ, वातावरण चाहिँ हल्का पनि राम्रो छैन। हाम्रो सबभन्दा मेन कुरा चाहिँ यहाँको बिजनेसम्यान व्यापारीहरू हुनुहुन्छ नि, अङ्कल आन्टीहरू जस्तै यहाँ ठेलामा लगाउनुहुन्छ तरकारी सामानहरू, यो मेगा सबभन्दा मेन चाहिँ यता चाहिँ हाम्रो अहिलेसम्म फोहोर टिप्दाखेरि चाहिँ सबभन्दा बढी सङ्कलन भएको कुरा चाहिँ के छ भने गुटखा, खैनी यस्तो कुराहरू हुन्छ नि त, यस्तो यो स्मोकिङ सिगरेटहरू सबभन्दा बढी चाहिँ रोडमा फालेको देखि भेटेँ हामीले। जस्तै यहाँ सुरक्षाकर्मी सरहरू पनि हुनुहुन्छ, डेली हुनुहुन्छ सायद, उहाँहरू त डेली नै यहाँ खटिरहनुहुन्छ। उहाँहरूले पनि भन्नु पऱ्यो कि यहाँको व्यापारीलाई हजुरहरूले चाहिँ एकजनाले जस्तै आफ्नो त्यो मेगाश्री बेच्नुहुन्छ भने हजुरको ठेलामा चाहिँ डस्टबिन हुनु पऱ्यो, हजुर खानु र खाइसक्यो भने चाहिँ यसमै फ्याँकिदिनु, यहाँ चाहिँ भुइँमा फाल्नु भएन, हाम्रो यो व्यवस्थापन भएन। अरू ठाउँको देशको मान्छेहरू आउँछन्, जस्तै भारतको मान्छे आउँछन् अनि यहाँको भाइ लोग जाओ तुम अत्तरिया के नेपाल के अत्तरिया कैलाली के बस पार्क देखो इतना सुन्दर है भनेर हाम्रो एउटा नकारात्मक कुराले हाम्रो एउटा बेइज्जती गरेर जानुहुन्छ क्या, त्यो हाम्रो लागि एउटा गर्वको कुरा होइन। भन्दाखेरि चाहिँ यहाँको अनि जस्तै मेयर साहब पनि भन्नुहुन्छ, सबै सरहरू भन्नुहुन्छ नेतागिरीमा जस्तै हाम्रो स्कुलमा प्रोग्राम भयो भने हामीले यस्तो गुणस्तरीय शिक्षा दिनुपर्छ, यस्तो दिनुपर्छ, हामीले यस्तो यस्तो म्यानेजमेन्ट गर्नुपर्छ, देश विकास गर्नुपर्छ, त्यो होइन नि त। अहिले अब हजुरले पनि देख्नुभयो होला, अहिले भर्खरै हामीले त्यो अगाडि कस्तो फोहोर थियो र अहिले कस्तो भयो बजार देख्नुभयो नि त, कस्तो भयो अहिले। लाग्यो भने हामी एउटा एज ए स्टुडेन्टको रूपमा हामी यति थोरै स्टुडेन्टलाई लाग्यौँ भने त यति धेरै भयो भने चाहिँ हजुर सबैले मिलेर भयो एउटा बजारको व्यवस्थापन मेन त व्यापारीले लाग्ने हो, यो कुरामा चाहिँ व्यापारीले गर्नुपर्छ है, किनभने उहाँहरू नै सामान बेच्नु हुन्छ र उहाँहरूले नै गर्नुपर्छ यो कुरा चाहिँ। हामी एउटा विद्यार्थी हाम्रो राइट्समा पनि एउटा ल यो ठिक छ, ल हामी एउटा युथ हो, to be produce discipline youth भन्ने हाम्रो एउटा अलग्गै हुन्छ नि, इन्टेन्सन हुन्छ विद्यार्थीको, एउटा राम्रो युवा बन्ने हो, नेतृत्व क्षमता विकास गर्ने हो, यो पनि हाम्रो एउटा नेतृत्व हो। यो पनि अहिले सिक्यो भनेपछि हामी फ्युचरको लिडर हो नि त हामीहरू भनेको। त्यही भएर यहाँको व्यापारीहरूलाई सबभन्दा मेन चाहिँ हामी के सन्देश दिन चाहन्छौँ, यहाँको व्यापारीहरूलाई तपाईँहरू बेच्नुहुन्छ भने सामान, त्यो सामान चाहिँ ओन्ली बेच्ने मात्र होइन कि त्यो सामान कहाँ फाल्यो र हाम्रो किन्ने मान्छेले कसरी फाल्यो के फाल्यो भनेर उनले खुद गएर उठाउने अथवा भाइ बहिनीहरू साथीहरू सरहरू यो भुइँमा नफालिदिनु होला, यो फोहोरहरू हाम्रो यहाँ व्यवस्था डस्टबिनको व्यवस्था त डस्टबिनमा फालिदिनु होला भन्ने एउटा यो सन्देश दिन चाहन्छु। अबदेखि चाहिँ यो अत्तरिया कैलाली दुर्गालक्ष्मीको विद्यार्थीहरूले यस्तो गर्यो भने त हामी चाहिँ अबदेखि ओन्ली आज मात्र गर्ने छैनौँ कि अरू टाइम पनि गर्नेछौँ, हजुरको साथमा रहनेछौँ हामी as a student, as a हामी यहाँदेखि स्टुडेन्ट भएर गइसक्यौँ भने पनि हामी सदैव सरसफाइ गर्न, भोलिन्टियरिङ कामहरू गर्न छोड्ने छैनौँ। तर पनि सबभन्दा मेन चाहिँ यहाँको व्यापारीहरू सरहरूले चाहिँ कुरा बुझिदिनु पर्नेछ। सबभन्दा जो हाम्रो यो व्यवस्था यो फुटपाथमा ठेलाहरू लाग्छ नि, ठेला लगाउने सरहरूले पनि भुइँमा यो चाउचाउको प्याकेट, जङ्क फुडको प्याकेटहरू यो चाहिँ फालिदिनु भएन। अबदेखि जस्तै नियम कानुन अनुसार चल्नुपर्छ भन्नुहुन्छ नि, यहाँको सिनियर सरहरू हुनुहुन्छ, पुलिसको डिएसपी आइएसपी यहाँ बस्नुहुन्छ सायद, I think यहाँ पोस्टहरू हुन्छ, उहाँहरू पनि खुदै मैले देखेको छु खुद आफ्नो आँखाले। म एभिडेन्सको रूपमा चाहिँ बरु चाहियो भने पनि बरु म अबदेखि फोटो खिचेर म as a law student without evidence हामीलाई कुनै काम पनि मन पर्दैन, तर उहाँहरू त्यसरी खाएर फाल्नुहुन्छ त्यो कुरा चाहिँ हामीलाई ठिक्कै मन परेको छैन। अबदेखि चाहिँ ओन्ली भाषण गर्न त्यो कुनै प्रोग्राममा त्यस्तो नआइदिनु होला। अबदेखि चाहिँ अहिले चाहिँ अब दुर्गालक्ष्मीको स्कुलको विद्यार्थीले आज चाहिँ यतिको सफा गरेका छन्, अबदेखि चाहिँ यस्तो फोहोर भए हुनु भएन। अबदेखि यस्तो फोहोर भएको देख्यौँ भने हामी कडाइ कारबाही गर्नेछौँ, विद्यार्थीको थ्रु स्टुडेन्ट पावर देखाउनेछौँ। त्यसको लागि चाहिँ स्टुडेन्टले नै यो काम गरेका छौँ, स्टुडेन्टले नै पछि रोडमा उत्रिनु पऱ्यो भने हामी उत्रिन्छौँ। यो भएन कि यो सरसफाइ भएन, यो हल्का पनि भएन। यो नगरपालिकादेखि कतिजना कर्मचारी खटाउनु भएको छ अहिलेसम्म यहाँ सफाइ भएको छ, भएको छैन नि। आउट कन्ट्रीबाट आउँछन् मान्छे, हाम्रो बेइज्जती गरेर जान्छन्।
यो हेर्नु त, यो के अरे अत्तरिया चौराको यो फोहोर व्यवस्थापन, यो यस्तो बस पार्क हुन्छ कहीँ? हुन्छ नहुने होइन। यो हाम्रो ल इक्जाम्पल सरकारी जमिन हो, यो सैनिकको जमिन हो होइन। अहिलेसम्म केही कार्यहरू गर्न दिएको छैन, त्यो ठिकै कुरा हो। इक्जाम्पल यति कुरा सोच्नु, इक्जाम्पलको लागि माटोको घर र सिमेन्टको घरमा के हुन्छ? सिमेन्टको घरमा टाइल लगाएको भयो भने माटोको घरमा लिपेर पनि कस्तो राम्रो हुन्छ नि त। इक्जाम्पल हाम्रो यो माटोको भयो भने यसलाई पनि सफा गर्न सकिन्छ नि, ढुङ्गाहरू साइड गर्न सकिन्छ, व्यवस्थापन गर्न सकिन्छ, फोहोरहरू सफा गर्न सकिन्छ। त्यही भएर अबदेखि चाहिँ यस्तो हुनु भएन। हजुरहरूलाई यही सन्देश दिन चाहन्छु, हामी एउटा सानो विद्यार्थी, भर्खर 11-12 मा पढिरहेको विद्यार्थी, 9-10 का विद्यार्थीहरू एउटा सानो सानो सबैको हातेमालो गऱ्यो भने यस्तो गर्न सकिन्छ भने हजुरहरू अबदेखि चाहिँ यहाँ स्टुडेन्ट भन्दा पनि यस्तो पोसाकमा भन्दा पनि यहाँको व्यापारीले हुनु पर्यो। हजुरहरू हो यो, हजुरले चाहिन्छ यो बजार सबभन्दा बढी। हजुरहरू नै हो हामीहरूबाट उपभोग गराउने, कन्ज्युमर र बायर नै हजुर नै हो। सामान लिनुहुन्छ, बिक्री गर्नुहुन्छ। अबदेखि चाहिँ हजुरहरूले नै गर्नु पर्यो। हामी पनि गर्छु, हजुरको साथ दिन्छौँ, तर सबभन्दा मेन चाहिँ हजुरले नै, हजुर बेच्नुहुन्छ भने हजुरको सामान हजुरले नै नियन्त्रणमा राख्नु है। किनभने हजुरलाई फोहोर फाल्नु भनेर यहाँ कसैले पनि उ दिएका छैनन्, आदेश दिएका छैनन्, कहीँबाट पनि आदेश आएको छैन।
त्यो ठिक हो।
Thank you.